नमस्ते सबै साथीहरूमा। आजको टपिक छ गियर क्यालकुलेसनको बारेमा। योभन्दा अघिल्लो भिडियोमा मैले गियर र गियरको टाइपको बारेमा डिस्कसन गरेको थिएँ र आज चाहिँ अब गियर क्यालकुलेसन। गियर क्यालकुलेसन टपिक चाहिँ मेकानिकल विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक भएकोले राम्रोसँग सुनिदिनु होला र भिडियो लास्टसम्म हेरिदिनु होला। र यो चाहिँ कम्पलसरी एक्जाममा सोधिने क्वेसन हो। कुनै पनि मेकानिकल चाहे डिप्लोमा होस् ब्याचलर होस् त्यो विद्यार्थीहरूलाई गियरको क्वेसन कतै न कतैबाट एउटा मात्रै होइन दुई तिनवटा सब्जेक्टमा सोधिरहेको हुन्छ। म्यानुफ्याक्चरिङमा पनि गियर, मेसिन ड्रोइङमा पनि गियर, मेसिन डिजाइनमा पनि गियर, मेसिन इलिमेन्टमा पनि गियर। त्यसैले गियर क्यालकुलेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन जान्छ। सँगसँगै गियर क्यालकुलेसन सँगसँगै गियर टर्मिनोलोजीहरू पनि इम्पोर्टेन्ट छ, जुन हामी अहिले पिक्चरमा देखिरहेछौँ भिडियोमा। तर गियर क्यालकुलेसन र गियर टर्मिनोलोजीको भिडियो एउटैमा कभर गर्ने भएकोले भिडियो धेरै लामो हुन्छ, त्यसैले यसलाई मैले दुई भागमा डिभाइड गरेको छु। आजको भिडियोमा चाहिँ गियर क्यालकुलेसन हेरौँ। यहाँ केही टर्मिनोलोजीहरू यहाँ पनि छ। माथि हेर्न सक्छौँ हामी एडेन्डम सर्कल, तल डिडेन्डम सर्कल पनि छ र बिचमा एउटा पिच सर्कल छ र सबभन्दा तलको हाम्रो रुट सर्कल। सुनौ है फेरि, addendum circle, pitch circle, dedendum circle, root circle. यो बिचको पिच सर्कल चाहिँ क्यालकुलेसन गर्दाखेरि हामीले यो काम लाग्छ। अझै हाम्रो यो सर्कुलर पिच सिपी, एडेन्डमको भ्यालु पिच सर्कलदेखि माथि एडेन्डम सर्कलसम्मको ग्यापको भ्यालु एडेन्डम, पिच सर्कलदेखि तल रुट सर्कलसम्मको डिडेन्डम सर्कलको भ्यालु चाहिँ डिडेन्डम। हामी अलिक क्यालकुलेसनमा हेरौँ। सबभन्दा पहिले सर्कुलर पिच, जसलाई चाहिँ हामी सिपी सर्ट फर्ममा सिपी भनेर भन्छौँ। सर्कुलर पिच भनेको हाम्रो फर्मुला छ circumference of PCD by number of teeth. अब पिसिडी भनेको के त? पिसिडी भनेको बिचको सर्कलको डायमिटरको सर्कमफेरेन्स, बिचको सर्कलको सर्कमफेरेन्स भन्दा पनि हुन्छ। Circumference of pitch circle diameter, यो बिचको सर्कल देखिरहेको छ नि तल, यो बिचको सर्कलको circumference divide by number of teeth, अथवा simply circular pitch CP equals to PCD into pi, यो सर्कमफेरेन्सको भ्यालु लिएको divide by N, CP equals to PCD into pi by N. हामी यो फर्मुला एउटा आयो। हामी अझै हेर्न सक्छौँ dedendum, addendum, pitch, face wide, top land, face, flank, addendum circle, pitch circle, यो बिचको सर्कल र डिडेन्डम सर्कल। नेक्स्टमा जाउँ। DP equal to N by PCD भनेको N equals to DP into PCD, N equal to PCD into DP, जसमा चाहिँ पिसिडी हुन आयो एन बाई डिपी र सिपी इन्टु डिपी। अब सिपी इन्टु डिपी क्यालकुलेट गर्दाखेरि सिपीको value PCD into pi by N र डिपीको भ्यालु एन बाई पिसिडी, जुन हाम्रो पिसिडी पिसिडी क्रस भयो, एन एन क्रस भयो, आयो हाम्रो value pi. Thus CP into DP equal to pi, CP equal to pi by DP. यो हाम्रो formula CP equal to pi by DP भनेको सर्कुलर पिच र डायमिटर पिच बिचको रिलेसन हाम्रो पाईको टर्ममा आयो। अब थर्ड फर्मुला हेरौँ, मोडुल। मोडुल पनि फिगरमा डाइरेक्ट देखिँदैन, यो फर्मुला हो। मोडुल भन्ने के बुझिन्छ भने हाम्रो गियर कटिङ गर्दाखेरि आउने कटरहरू कि त डिपी कटर भनेर आउँछ कि त मोडुल कटर भनेर आउँछ। त्यसैले मोडुल भन्ने पनि एउटा टर्म छ, जुन मोडुल बराबर पिसिडी बाई एन भनेको यो reciprocal of diameter pitch 1 by DP हुन आउँछ। PCD by N equal to 1 by DP अथवा CP equals to pi by DP equal to pi into module, CP बराबर पाई इन्टु मोडुल हुन्छ। अहिले हामी चाहिँ एक्जाम्पल हेर्दाखेरि यो फर्मुला सबै युज हुन्छ, त्यति बेला हामी फेरि यसलाई रिपिट गर्न सक्छौँ। फर्दर जाउँ। अब छ आउटसाइड डायमिटर। फिगरमा आउटसाइड डायमिटर भनेको सबभन्दा ठुलो कुनै पनि गियरको ब्ल्याङ्क डायमिटर पनि भनिन्छ outside diameter. Outside diameter equals to pitch diameter, यो पिच सर्कलको डायमिटर प्लस 2 इन्टु एडेन्डम। यो किन 2 इन्टु एडेन्डम लिएको भने माथिको एडेन्डम र तलको एडेन्डम गोलो हुँदाखेरि माथिल्लो भाग र तलको भाग जोडियो, कुनै पनि पिच सर्कलमा जोडियो, त्यो चाहिँ outer diameter D plus 2A हुन आउँछ, pitch diameter plus 2 into addendum. त्यसै गरी रुट डायमिटर भनेको भित्रको डायमिटर, रुट सर्कलको डायमिटर कति आउँछ भने दुईवटा इक्वल्स टु भएको छ, यो equals to pitch diameter minus 2 into addendum equals to D minus 2A। हामी फिगरमा पनि हेर्न सक्छौँ माथिल्लो आउटर डायमिटर भनेको एडेन्डम सर्कलको डायमिटर कति र रुट सर्कलको डायमिटर कति भनेर माथि त्यो तलको फिगरमा पनि छ।
टुथ थिकनेस भनेको सर्कुलर पिच बाई टू। अब सर्कुलर पिच भनेको फिजिकल डिस्टेन्स, फिजिकल बुझ्नु भएन भने हाम्रो तल फिगरमा पनि दिएको छ। सर्कुलर पिचको यो लामो दूरी तल ठ्याक्कै गियरको तलपट्टि दिएको छ, त्यो दूरीको डिभाइड बाई टू इक्वल चाहिँ हाम्रो टुथ थिकनेस आउन जान्छ। र वाइड अफ स्पेस पनि सेम सिपी डिभाइड बाई टू, त्यो पनि टुथ थिकनेस बराबर हुन्छ। हामी गियर दुईवटा गियर जोड्दाखेरि, एउटा पिनियन गियर र एउटा मेन गियर जोड्दाखेरि अर्को गियरको त्यो टुथ थिकनेस चाहिँ नेक्स्ट गियरको टुथ स्पेसमा एकदम एडजस्ट हुने हो। एडजस्ट भएर त्यसले चाहिँ पावर ट्रान्समिसनमा हाम्रो मद्दत गर्छ। अझै हामी फर्मुलाहरू छ। अब आयो हाम्रो एडेन्डम। एडेन्डम सर्कल भनेको सबभन्दा माथिल्लो सर्कल। अब एडेन्डम मात्र भनेको के त? एडेन्डम मात्र भनेको पिच सर्कलदेखि माथिल्लो सर्कल भनेको पिच सर्कलदेखि आउटर सर्कलसम्म बिचको दूरी, डिस्टेन्स, जुन चाहिँ हाम्रो हुन आउँछ एम बराबर इक्वल टु मोडुल। मोडुलको भ्यालु जति छ त्यति नै हाम्रो एडेन्डम हुन आउँछ। अब त्यसै गरी हेर्नु डिडेन्डम। डिडेन्डम भनेको 1.157 M, module चाहिँ एम हुन्छ, डिडेन्डम चाहिँ 1.157 M हुन्छ। र यो एडेन्डम र डिडेन्डम जोडेर हाम्रो टोटल डेप्थ यहाँ फिगरमा देखाएको छ। टोटल डेप्थ एडेन्डम र डिडेन्डम यो दुईवटा जोडेर टोटल डेप्थ फिगरमा पनि देखाएको छ। यो चाहिँ हाम्रो फर्मुलामा लेखेको छैन। त्यसपछि हेरौँ क्लियरेन्स। क्लियरेन्स भनेको डिडेन्डमको 1.157 M minus addendum M भनेको 0.157 M। यो चाहिँ हाम्रो फर्मुलाबाट छ। नेक्स्ट फर्मुला क्लियरेन्स भनेको डिडेन्डम माइनस एडेन्डम अथवा सिपी बाई 20, यो हाम्रो स्ट्यान्डर्ड फर्मुला हो, जुन चाहिँ सिपीको भ्यालु हुन आउँछ पाई बाई डिपी र 1/20 इन्टु 1/20 भयो 0.157 M। यो हाम्रो क्लियरेन्सको भ्यालु आयो। यो फिगरमा पनि सजिलोको लागि मैले छेउमा दिएको छु, जुन चाहिँ D minus A equal to clearance C। अब यो चाहिँ हाम्रो गियर क्यालकुलेसनको बारेमा छ। गियर टर्मिनोलोजीको बारेमा चाहिँ म एउटै यो भिडियोमा कभर गरेँ भने भिडियो धेरै लामो हुन जान्थ्यो। यो गियर टर्मिनोलोजीहरू यो सबै टर्म्सको बारेमा डिफिनेसन र यसको मिनिङको बारेमा नेक्स्ट भिडियोमा म कभर गर्नेछु, जुन चाहिँ छिट्टै म बनाउने नै छु। र अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्टमा अवश्य लेख्नुहोला र यस्तै मेकानिकल रिलेटेड कुन टपिकमा तपाईँलाई भिडियो चाहिन्छ कमेन्टमा पनि लेखिदिनु होला। च्यानललाई सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।